तर पनि हाम्रो नेपालमा के छ, पुलिस हो, पुलिसले जे गर्न पनि पायो। बाटोमा हिँडिरहेको, बाटोमा काम गरिरहेको लेबरलाई पनि सर भनेर सम्बोधन गर्नुपर्छ। अहिले जुन यो तपाईँहरूले माथिको भिडियो देखिरहनु भएको होला, पक्कै पनि यो भिडियो अहिले सोसियल प्लेटफर्म, सोसियल मिडियामा एकदम भाइरल भइरहेको छ र धेरै व्यक्ति, धेरै दर्शकहरूले यसलाई, यो भिडियोलाई सेयर गर्दै विभिन्न प्रतिक्रिया दिइरहेको छ। यसै अवस्थामा मैले पनि आफ्नो मनमा लागेको कुरा दिइहाल्छु, भनिहाल्छु। त्यो तपाईँहरूलाई के लाग्छ, पक्कै पनि यो पुलिसले गल्ती गर्नुभएको अथवा यो पुलिस सही छ या गलत छ, यो पक्कै पनि तपाईँहरूले प्रतिक्रिया आफ्नो दिन नबिर्सिनु होला कमेन्ट मार्फत, होइन? गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट क्या। जब रेस्पेक्ट दिनुहोस् अनि त्यसपछि रेस्पेक्ट लिनुहोस् क्या। तपाईँले कुनै व्यक्तिले रेस्पेक्ट नै गर्नुहुन्न भने त्यो व्यक्तिबाट तपाईँले रेस्पेक्ट पाउँछ भन्ने आशा नगर्दा राम्रो हो है। यो अहिले जुन नेपालको हाम्रो पपुलर ऱ्यापर छ भिटेन, भिटेनले त्यसै डन्ठे भनेर पुलिसलाई होच्याउँदैन रहेछ भन्ने कुरा हामीले यहीँबाट प्रश्न हुन्छ। किनकि यो भनेको पहिलो पात्र होइन, यो व्यक्ति पहिलो पात्र भने होइन। नेपालमा यस्तो बारम्बार घटनाहरू घटिरहेको हुन्छ र पुलिसले खुल्लायाम व्यक्तिहरूलाई बिना गल्ती पनि कुटिरहेको हुन्छ र पछि सरी भनेर माफी मागिरहेको हुन्छन्। तर उनीहरूको काम त्यो होइन नि त। जब दोषी नै होइन, दोषी नभएको व्यक्तिले कुटपिट गरिसकेपछि सरी भन्ने बित्तिकै उसले सरी भन्दाखेरि ठुलो व्यक्तिले जे पनि गर्न पाउने, उसको पनि एउटा इज्जत हुन्छ नि त, होइन? उसको पनि इज्जत हुन्छ। त्यही भएको कारणले त्यो व्यक्ति, मलाई जहाँसम्म लाग्छ यो व्यक्ति, तपाईँहरूले यो भिडियो हेरिसकेपछि यो व्यक्तिको खासै ठुलो गल्ती त होइन। यसरी पब्लिक प्लेसमा उसलाई खुल्लायाममा यसरी पिट्नु जरुरत पनि थिएन। तर पनि के छ भन्दाखेरि यो पुलिसले, यो डन्ठेले एकदम एग्रेसिभ पारा देखायो, आफ्नो घरको रिस, आफ्नो बुढीको रिस यसले पोखायो, होइन? अब यसरी पोखाउनु त भएन नि त। पुलिस भनेको के हो भन्दाखेरि एउटा नागरिकको लागि, नागरिकको सुरक्षाको लागि बसिरहेको हुन्छ। त्यही सुरक्षाको लागि बसिरहेको व्यक्तिले नै खुल्ला आम नागरिकमाथि नै प्रहार गर्नुहुन्छ भने तपाईँ हामीले सुरक्षित कहाँ महसुस गर्ने? हामी सुरक्षित छौँ त? सुरक्षित छैनौँ नि त। हामी कसरी गर्व गर्ने कि हाम्रो सामु पुलिस छौँ भनेर? यही पुलिसले तपाईँले बिना गल्ती तपाईँलाई कुटपिट गर्छ, पब्लिक प्लेसमा तपाईँलाई कुटपिट गर्छ भने तपाईँको पनि त इज्जत हुन्छ। भोलि तपाईँको सजाय छैन, तपाईँले गल्ती गर्नुभएको छैन, बिना गल्ती उसले पब्लिक प्लेसमा पिटिसकेपछि तपाईँको यो भिडियो त भाइरल भइसक्यो, होइन? भोलि छानबिन हुन्छ, तर पनि के छ, उसले सरी भनिदिन्छ, सक्यो, उसको काम त्यही हो। त्यसरी हुन्छ त? हुँदैन नि त। यदि पुलिस गल्ती छ भने पुलिसले यो पदबाट, ऊ असाई हो, साई हो, I don't know, I don't care, होइन? यसलाई चाहिँ हामीले यसको पद नै खारिज गर्नुपर्ने हुन्छ क्या। किनकि गल्ती उसले गरेको हो नि त, होइन? गल्ती उसको छ छैन त्यो थाहा छैन, तर पनि पब्लिक प्लेसमा अन the spot यसरी रिस पोखाएर पिट्नु भनेको कानुनी हिसाबमा लेखिएको पनि छैन। कानुनमा लेखिएको के छ, गरेको के छ है? जबकि त्यो व्यक्ति कुनै पनि गल्ती गरेर भागेको पनि होइन। बिचरा हामीले यो भिडियो हेरिसकेपछि थाहा हुन्छ कि त्यो व्यक्ति भागेको पनि होइन र त्यो व्यक्तिले खासै ठुलो कुरा गरेको पनि होइन। तर के छ भन्दाखेरि पुलिस एग्रेसिभ पारामा आयो, त्यो निर्दयी तरिकाले, एकदम निर्दयी तरिकाले पिट्यो, कुटपिट गर्यो। बिचरा त्यो श्रुतिको श्रुतै छ, त्यो भाइको कस्तो अवस्था भयो होला। त्यो भनेको तपाईँ हामीले एउटा महसुस मात्र गर्ने हो, तर दुखाइ भनेको त्यसको पेन भनेको हामीले लिन सक्दैनौँ, होइन? त्यही भएको कारणले म के भन्न चाहन्छु भने हाम्रो यो नेपालमा जुन पुलिसहरू, पुलिस प्रशासनहरू, नेपाली प्रहरीहरू हामी रेस्पेक्ट गर्छौँ हो, उनीहरूले सेवा दिइरहेको हुन्छ, सबैले मैले भनेको होइन, कुनै कुनै हुन्छ। तर पनि के छ भन्दाखेरि एक दुईजनाले गर्दाखेरि 100जना राम्रो व्यक्तिलाई पनि असर पुगिरहेको हुन्छ। प्लिज यस्तो नगर्नु होला, किनकि बरु उनीहरू बसिसकेपछि छानबिन गर्ने भनेको एउटा चौकी केले बनाएको त? चौकी के त्यति थुन्नालाई मात्र बनाएको हो र? चौकी भनेको सोधपुछको लागि बनाएको चिज हो। बरु पब्लिक प्लेसमा छ भने ऊ भागेको छैन भने उसलाई समातेर गाडीमा हालेर उसलाई चौकीमा लगेर छानबिन गर्न सक्दैन? सक्छ नि त। पब्लिक प्लेसमा तपाईँले कुटपिट गर्नुभयो, भिडियो भाइरल हुनुभयो, उसको पनि इज्जत छ र उसले जानी जानी गल्ती पनि गरेको हुँदैन कतिपय व्यक्तिहरूले, है। र गल्ती गरेको पनि हुँदैन, तर पनि एग्रेसिभ पाराले आएर कुटपिट गरेको हुन्छ। यो भनेको यो भाइ अहिले जुन तपाईँहरूले यो भाइरल भइरहेको भिडियो छ, यो भनेको पहिलो पात्रो भनेको होइन, नेपाली प्रहरीबाट कुटपिट भएको पहिलो व्यक्ति भने होइन। धेरै अगाडिदेखि नै यस्तो घटनाहरू घटिरहेको छ जुन नेपाली प्रहरीले आफ्नो मनलागी कुटिरहेको हुन्छ। जबकि कानुनमा यो लेखेकै छैन भने उनीहरूले आफ्नो पदको दुरुपयोग गरेको हो। आफू पदमा छ, आफूले जे गर्न नि पाइयो, राजा सम्झेर हुन्छ। पुलिस भनेको के हो? जनताको लागि सेवाको लागि बसेको र जनताको करबाट पैसा तलब खाइरहेको, आफ्नो जिउ आफ्नो परिवार पालिरहेको। जब तलब कति छ? तलब कति छ तिमीहरूको? तलब धेरै हुँदैन नि त। पुलिसको तलब धेरै हुन्छ? हुँदैन नि त। तर के छ भन्दाखेरि उनीहरू करबाट बाँचिएको हो, जनताको कर र जनताको सेवाको लागि बसेको। उनीहरूले त जनतालाई सलाम ठोक्नुपर्ने, नमस्ते गर्नुपर्ने हो। बाहिर देशको हेर्ने हो भने बाहिर देशमा तपाईँले कोरियाको पुलिस हेर्नुहोस्, तपाईँलाई नमस्कार गर्छ। बाटोमा हिँडिरहेको, बाटोमा काम गरिरहेको लेबरलाई पनि सर भनेर सम्बोधन गर्नुपर्छ। तर पनि हाम्रो नेपालमा के छ? पुलिस हो, पुलिसले जे गर्न पनि पायो। छेउमा तपाईँ बसिराख्नु भएको छ, साथीहरूसँग बसिराख्नु भएको छ भने आयो के हो पारा भनेर डन्ठेले हान्न सकिन्छ। तर त्यो होइन नि त। पारा एकदम एग्रेसिभ के, यो नेपालको एउटा कानुनै एकदम खराब हो। अथवा नेपालको ठाउँमा जुन आफू स्थानमा पुगिसकेपछि ए यो छोडिदियो खल्ली बल्ली, आफूले जे गर्दै पनि भयो, मै हो राजा भन्ने के, एकदम यो चाहिँ एकदम नराम्रो कुरा हो है। के छ भन्दाखेरि जब कि पब्लिकै लागि बसेको छ भने उसले पब्लिकै सेवा गर्नु पऱ्यो नि त, होइन? ऊ पब्लिकै लागि बसेको हो, पब्लिकै लागि सेवा गर्नु पऱ्यो। के छ भन्दाखेरि उल्टै पब्लिकलाई दुःख दिने, यो त भएन नि त, यो त भएन नि त, होइन? मलाई चाहिँ त्यो लाग्यो क्या। त्यही भएको कारणले बरु तपाईँले अरूलाई रेस्पेक्ट दिनुहोस्, अनि त्यसपछि तपाईँले रेस्पेक्ट पाउनुहोस् क्या। कुरा धेरै लम्ब्याएर पनि कुरा गर्न हामीले राम्रो हुँदैन। Give respect and take respect. र पब्लिकको लागि बसिएको व्यक्ति हो र जनताको सुरक्षाको लागि बसिरहेको व्यक्तिले नै जनतामाथि प्रहार गर्नु बिना गल्ती पब्लिक प्लेसमा अन the spot तपाईँले मरे मरोस् भनेर पिट्नु चाहिँ भएन। यदि तपाईँको गल्ती छ भने प्लिज, गल्ती त तपाईँको छँदैछ, किनकि कुनै पनि व्यक्तिलाई यसरी पब्लिक खुल्ला एममा यसरी पिट्नु तपाईँको 100% गल्ती हो।